क्वेसन एन्सरमा जानेछौँ है त। क्वेसन एन्सर युएन तथा हिजोको सूत्र त सम्झिनु भएको होला नि साथीहरूले होइन? भिनाले औधी साली सामु लड्न मन पराउने, सालीले रोई कराई टनाटन पैसा मागेर शैक्षिक शुल्क पे गर्ने, अनि अरू चिठी पनि चल्यो म्याप पनि हेर्दै मन्त्री उड्यो भन्ने है त। ठिक छ, यो हिजो हामीले पढिसकेका छौँ। ल क्वेसन नम्बर 40बाट जानेछौँ। ल कमेन्ट गर्नुहोस् आज पढेका विषयवस्तुहरूबाट। ल फटाफट है त, अब 10-20 मिनटमा 15 मिनटमा भ्याउनुपर्छ, 15 मिनटमा भ्याउनुपर्छ, 10 मिनटमा। सबैजनाले कमेन्ट गर्नुहोस् फटाफट, केही वस्तुगत छन्। अब तुरुन्तै रिकल, तुरुन्तै अहिलेसम्म पढेका क्वेसनहरू तुरुन्तै रिकल गर्न सक्छु है, तुरुन्तै। के भन्छ, सही कुरालाई सम्झिनु भनेको चाहिँ के त, पर्थ्या हुँदैन, तत्काल स्मरण गर्छौँ। ल यसको सही अप्सन चाहिँ ग। क भन्नुभएको छ साथीहरूले, किन क भन्नुभयो? महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग भनेर अन्तर्राष्ट्रिय न्यायालय भनेर हामीले जोडेको होइन त, अन्तर्राष्ट्रिय न्यायालय है। लेखेको छु नोटमा हेर्नुहोस्। ल संयुक्त राष्ट्रसङ्घका महासचिवको कार्यकाल कति वर्ष हुन्छ? कार्यकाल कति वर्ष हुन्छ साथीहरू भन्नुहोस् त, कार्यकाल कति वर्ष? 9 वर्ष र? ओहो, 9 वर्ष कसको हो? उपमहासचिवको होला, होला कि सुरक्षा परिषदका के अरे न्यायाधीशहरूको? ल यसको चाहिँ 5 वर्ष साथीहरू, 5 वर्ष। ए संयुक्त राष्ट्रसङ्घमा उपमहासचिव रहने व्यवस्था कहिलेदेखि भयो? उपमहासचिव रहने व्यवस्था संयुक्त राष्ट्रसङ्घमा उपमहासचिव रहने व्यवस्था कहिलेदेखि भयो? कहिलेदेखि भयो त? 1998मा, 1998। संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को हुन्? को हुन् त साथीहरू भन्नुहोस् त ल, को हुन् त? फटाफट है कमेन्ट गर्नुहोस्, फटाफट, कति मिलाउनुहुन्छ? ल ट्रिक भेली है। संयुक्त राष्ट्रसङ्घका महासचिवहरूमध्ये नेपाल भ्रमण आएका तर लुम्बिनी भ्रमण नगरेका को हुन् त? को हुन् त? कोफी अन्नान। उत्थान चाहिँ पहिलो लुम्बिनी भ्रमण गर्ने होइन, कोफी अन्नान लुम्बिनी भ्रमण नगरेका। ल क्वेसन नम्बर 45, नेपाल सहित लुम्बिनी भ्रमण गर्ने एन्टोनियो गुटेरेस कतिौँ महासचिव हुन्? कतिौँ महासचिव हुन्? लुम्बिनी सहित भ्रमण गर्ने नेपाल कति हो, के अरे एन्टोनियो गुटेरेस कति हुन्? के छ रोदन सर 9 भन्नुभयो, किन हो 9 भन्ने? 9 अप्सनमै छैन। युएनका महासचिव कति हुन् भनेको अवस्थामा एन्टोनियो गुटेरेस युएनको कति महासचिव हुन् भनेको अवस्थामा 9। एन्टोनियो गुटेरेस युएनको कति हुन् भनेको अवस्थामा 9। नेपाल भ्रमण गर्ने 7औं, लुम्बिनी सहित नेपाल भ्रमण गर्ने चाहिँ छैटौं, लुम्बिनी सहित नेपाल भ्रमण गर्ने छैटौं है। ल नेपालको संसदलाई सम्बोधन गर्ने पहिलो युएनओ महासचिव को हुन्? नेपालको संसदलाई सम्बोधन गर्ने पहिलो युएनओ महासचिव को हुन्? ल सबैले मिलाउनु भएको त एन्टोनियो गुटेरेस है। एन्टोनियो के के लेखा हुन्छ सब बुझिहाल्नुहुन्छ। एन्टोनियो गुटेरेस है त, के फरक पर्दैन। ल क्वेसन नम्बर 47, संयुक्त राष्ट्रसङ्घको बजेटमा बढी योगदान गर्ने पहिला 4 राष्ट्रहरू कुन कुन हुन्? पहिला 4 राष्ट्रहरू, पहिला 4 राष्ट्रहरूको क्रम कुन सही छ भन्नुहोस् त? सबैभन्दा बढी 22% 14 पोइन्ट थियो होइन, दुईटा लेखाएको थिएँ मैले। ल त पहिलो, दोस्रो, तेस्रो, ल भन्नुहोस् भन्नुहोस्। ल सी भन्नुभएको के साथीहरूले? सी हो र? जापान हो कि चिन हो बढी? मैले चिनको लेखाएको थिएँ। अमेरिका, चिन, जापान, जर्मनी है। ख, यसको सही अप्सन ख, यसको एन्सर ख।
अब बिमस्टेकबाट प्रश्न, नेपालले बिमस्टेकको औपचारिक रूपमा सदस्यता कहिले पायो? ल भन्नुहोस्, नेपालले बिमस्टेकको औपचारिक रूपमा सदस्यता कहिले पायो? 2004 फेब्रुअरी 8। ठिक छ। बिमस्टेकको सचिवालय कहाँ रहेको छ? बिमस्टेकको सचिवालय कहाँ रहेको छ? कहाँ रहेको छ त? ए भन्नुभएको छ साथीहरूले, के भन्ने, निदाउनु भएको थियो क्या साथीहरू? ए भन्ने साथीहरू अब डी भन्ने भएको छ, डी भन्ने साथीहरू पनि निदाउनु भएको रहेछ। सी है यसको बङ्गलादेशमा भन्ने, बङ्गलादेशको ढाकामा लेख्दाखेरि निदाउनु भएको थियो क्या जस्तो लाग्यो। बिमस्टेकको पाँचौँ शिखर सम्मेलन सन् 2018 कहाँ सम्पन्न भयो? कहाँ सम्पन्न भयो भन्नुहोस् त? पाँचौँ सम्मेलन क भन्नुभयो, फेरि थाइल्यान्ड नै भन्नुभयो। थाइल्यान्ड त पहिलो होइन त, थाइल्यान्डमा पहिलो, दोस्रोमा भारत, तेस्रोमा म्यानमार, चौथोमा नेपाल, पाँचौँमा श्रीलङ्का, छैटौँमा कता हुने हो थाहा छैन, हुन बाँकी छ, बङ्गलादेशमा भएकै छैन। ओहो के गर्ने? कम प्रति व्यक्ति आय भएको बिमस्टेक राष्ट्र कुन हो? बिमस्टेकको राष्ट्र कम प्रति व्यक्ति आय, दुवैमा मानव विकास सूचाङ्कमा पनि कम भयो, प्रति व्यक्ति पनि कम भयो। ल भन्नुहोस् त कुन हो? त्यो भुस्सा होइन के, भुटान त सानो हो, क्षेत्रफल र उसको आधारमा, जनसङ्ख्या आधारमा सानो भनेको भुटान हो के, भुस्सा सानो, सानो भन्ने बित्तिकै भुटान सम्झिहाल्ने बिमस्टेकको। कम भएको चाहिँ कुन हो त? अनि सा भन्ने बित्तिकै सांस्कृतिक पनि सम्झिनु होला भुटानको, होइन? कम भनेको चाहिँ के हो त? म्यानमार हो है साथीहरू, म्यानमार, म्यानमार भनेर लेखेको होइन है। ल लास्ट प्रश्न, बिमस्टेकका सहयोग क्षेत्र अन्तर्गत गरिबी निवारण कसले नेतृत्व गर्ने भन्नुहोस् त? कसले नेतृत्व गर्ने भन्नुहोस्, त्यसपछि म अन्य क्वेसनहरू पनि यसो मौखिक रूपमा तपाईँलाई भन्छु। कसले गर्ने त? हामी नेपालीले के गर्ने, गरिबी नै छौँ होइन, ठिकै छ। ल क्वेसनहरू यति नै भए। म यो नेतृत्व गर्ने देश सम्बन्धी प्रश्न गर्छु है, यही दुई तिनवटा। ल ल मत्स्य पालन कसले गर्छ? मत्स्य पालन ल भन्नुहोस्, मत्स्य पालन कसले गर्ने? मत्स्य पालन, मत्स्य पालन कसले गर्ने? मत्स्य पालन कसले गर्ने? थाइल्यान्ड, गुड, थाइल्यान्ड है। अनि जनसम्पर्क, जनसम्पर्क सम्बन्धी नेतृत्व, जनसम्पर्क पनि थाइल्यान्ड। थाई नदी साँझ माछा ल्याएछन् होइन, माछा ल्यायो भनेर सम्झिने। ल अनि यातायात तथा सञ्चार, यातायात र सञ्चार कसले गर्छ? यातायात र सञ्चार, यातायात र सञ्चार, यातायात र सञ्चार कसले गर्ने त? भारतले। गुड। अनि कृषि र ऊर्जा, कृषि र ऊर्जा, कृषि र ऊर्जा, कृषि र ऊर्जा कसले गर्ने त? भुटान हो र, भुटानको भुस्सा, भुटानको भुस्सा के भुस्सा, सानो देश सानो कन्ट के अरे जनसङ्ख्यामा पनि सानो, क्षेत्रफलमा पनि सानो, र भुस्सा भनेको सांस्कृतिक सहयोग पनि छ, ए भुस्सा हो। कृषि र ऊर्जा भनेको चाहिँ म्याकुरी भनेर सम्झिने, म्याकुरी भनेको म्यानमा है त। अनि श्रीलङ्काको के होला भन्नुहोस्, श्रीलङ्काको के होला, सहयोग क्षेत्र के होला भन्नुहोस् त?
श्रीलङ्काको के हो? श्रीलङ्काको के हो त? विज्ञान र प्रविधि। ल कति मिलाउनु भयो? कति मिलाउनु भयो भन्नुहोस् त। अहिलेको मौखिक रूपमा छोडिदिनुहोस्, त्योभन्दा अगाडिको सबै मिलाउनु भयो त? सबै मिल्यो सर भन्नुभयो। अब सोध्ने खालका प्रश्न यस्तै नै हो, हेर्नुहोस् है। यो गत वर्ष यो निमाईमा पनि हामीले पढेकै प्रश्न हो आएको। निमाईमा हेर्नुहोस् त, नोट गरेकै प्रश्न हो होइन। सार्क राष्ट्र सबैभन्दा पहिला के अरे सदस्यता लिएको, युएनको सदस्यता लिएको भनेर पनि हामीले नोट हेर्नु होला, तपाईँले लेखेको कुरा हेर्नु होला, त्यही थियो होइन। अनि छेसु छेसु भनेर याद गरेको हामीले होइन। छेसु भनेको के त? क्षयरोग र सूचना केन्द्र नेपालमा छ भनेर त्यसको पनि सूत्रात्मक तरिकाले मैले सार्क राष्ट्रको सम्झाउँछु, त्यसबाट पनि आएको थियो। अब यति बेला प्राविलाई बिमिस्टेकबाट सोधिन्छ कि भनेर महत्त्वपूर्ण है त। अब भोलि र पर्सि सकेसम्म 2 दिनमा नत्र पर्सि यो हप्ता चाहिँ ठ्याक्कै एउटा युनिट सिद्धिने भयो है त। दुईटा क्वेसन लगभग कन्फर्म हुने गरी पढ्नुपर्ने भयो।